मुला हेर्नु त। ए भगवान, के हो र? कस्तो बाटो हो र? हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। मा कसम भ्लग नबनाएको नै लगभग लगभग 13-14 दिन हुन लागिसकेको छ भन्दाखेरि मैले अघि हेरेको कि मेरो लास्ट भ्लग चाहिँ कति दिन पछिको रहेछ भन्दाखेरि 13 दिन पछिको रहेछ। अनि आज चाहिँ 13 दिनपछि भ्लग बनाउन गइरहेको छ। आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि धाप ड्याम जान लागेको छु, एक्लै जान लागेको छु। अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ, सो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि हजुरहरूलाई यहीँबाट पनि थोरै आजको मौसम देखाउन चाहेँ, यस्तो देखिरहेको छ है। अनि I hope पानी चाहिँ नपरोस्, किनकि पानी चाहिँ हिजो नै परिसकेको थियो नि त। सो पानी चाहिँ पर्दैन भन्ने अब आश गरौँ। अनि अर्को मेन कुरा भनेको चाहिँ टिकट काट्नुहुन्छ कि उता, अनि सो टिकट चाहिँ नकाटोस्, त्यही टिकट नकाटोस् होइन। अनि त्यो टिकट काट्ने पैसाले चाहिँ के भन्छ अरे, खाजा खान पाओस्, खानेकुरा किनेर लान पाओस् भन्ने अब आशा राखौँ, हेरौँ, त्यहाँ मिलाएर कुरा गर्नुपर्ने हुन्छ होइन। अनि सो म चाहिँ यस्तै पाराले जान लागेको छु आज। हेर्न सक्नुहुन्छ यस्तो देखिरहेको छ। ए चल्दिने हो म्या कुरी छैन, राम्रो साम्रो ठाउँ, राम्रो राम्रो लुगाहरू छैन, यस्तै गरी गइन्छ हामी होइन। यहाँ केटाहरूले हेरिरहेको छ मलाई मसोसँग। पढ्नु पर्दैन ओइ, ओइ पढ्नु पर्दैन। सो चल्छु। अनि बाँकी कुरा चाहिँ मोटो भ्लगमा नै गरौँला। अस्तिको जुन भ्लग इन पछिको कहानीहरू हजुरहरूलाई थोरै सुनाउन मन छ, कि त बाटोमा सुनाउला कि त माथि धाप ड्यामतिर गएर यसो सुनाउला। त्यहाँ चाहिँ म चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ किन जान लाग्यो भन्दाखेरि योसँग तिनचोटि हुन्छ। अनि अरू बेलातिर चाहिँ म त्यो धाप ड्याम पुग्ने ठाउँमा नै गएर रोकिन्थ्यो, त्यतै इन्जोय गरिन्थ्यो। मा टुक्ने धेरै दिनपछि अब भ्लग बनाएर होला बोली अलि लडबडाइरहेको छ। अलिकति अगाडि गएर हेर्न मन लागिरहेछ मलाई, म अलिकति अगाडि गएको छुइनँ। अनि त्यता एउटा पिसफुल राम्रो ठाउँ पायो भने अनि त्यतै यसो बसेर मस्तसँग गफ गरौँ न तपाईँहरूसँग। अनि आउनुहोस्, सँगै जाउँ, रमाउँ आजको दिन। त्यही त अनि होइन, इन्जोय गरौँ न। सो म निस्किन्छु। टाइमको कुरा गर्नुपर्दा चाहिँ 11 बजिसकेको छ, 11 बजेर त्यस्तै 5 मिनट गइसकेको छ क्यारे। अनि सो कति बजी पुग्छु, के कस्तो हुन्छ राइड, एक्लै जाँदा के कस्तो एक्सपिरियन्स हुन्छ, के कस्तो मजा आउँछ होइन। सो एक्लै इन्जोय गर्न जान मन लाग्यो यो यार, यो झ्याङ झ्याङ झुङ आएको होइन। सो मलाई चाहिँ अलिकति त्यस्तो यस्तै ठाउँहरू मनपर्छ कि। अनि म नयाँ ठाउँ पनि जान सक्थेँ, तर नयाँ ठाउँ चाहिँ अलिकति बाटोहरू थाहा छैन अनि अलिक कन्फ्युज हुन्छ। अब त्यो बाटो चाहिँ गइराखेको भएर चाहिँ बाटो पनि थाहा छ, अनि पहिलाभन्दा नि अलिकति बाटो पनि राम्रो भएको छ। अनि सो अघि नै पनि भनिहालेँ, अलिकति माथि गएर हेर्न मन लागिरहेको छ। सो I hope राम्रै हुन्छ आजको दिन। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। मैले किलोमिटर पनि जिरो गरेको छु कि, हेरौँ न कति किलोमिटर कुद्दो रहेछ अब माथि गएर फर्किँदासम्म होइन। अनि त्यही हिसाबले पेट्रोल पनि कतिको खाँदो रहेछ त्यो पनि हिसाब गर्न मन लाग्यो मलाई। योभन्दा अगाडि चेक गरेको थिएन, आज चेक गरौँ। म चाहिँ यहाँ सुन्दरी जल आइपुगिसकेको छु र मेरो बाइक चाहिँ होइन म्याकुरी बाइक पनि रिजर्भमा आइदिरहेको क्या। हौ यार, 500 रुपियाँको तेल हाल्नु पऱ्यो है, धेरै पैसा त छैन हाल्नको लागि। 500 रुपियाँको तेल कति 2 लिटर आउँछ होला यार, 2 लिटरले पुग्छ कि पुग्दैन त। अब त्यत्रो अफरोड बाटो छ नि त, अब यहाँबाट माथि भनेको त्यही नै अफरोड बाटो छ, पिच बाटो भने यति नै हो क्यारे, माथि अलिअलि ढलान बाटोहरू छ क्यारे, त्यसपछि भनेको पुरै अफरोडै अफरोड छ नि त। सो खै यार के गर्ने गर्ने, 500को हालौँ न, 500-600 रुपियाँको हालौँ, अनि त्यतिले पुग्छ भन्ने आश गरौँ न। दिन त माइलेज त दिन्छ क्यारे, त्यस्तो डट बाइक त होइन। अनि अस्ति उता हाम्रो गाउँ साइड जाँदाखेरि चाहिँ डट बाइक लगेर गएको थिएँ नि त, हजुरहरूले देखि नै हाल्नुभयो होला। अनि त्यसमा चाहिँ पेट्रोल त मा कसम ओभरै खाँदो रहेछ यार पेट्रोल त, हालेको हाले हालेको हाले हालेको हाले है। अनि उहाँ अगाडि पेट्रोल पम्प, ओए ल माकुरी पेट्रोल पम्प बन्द हो कि कलर लाइला हो, कलर लाइला हो, लाइला हो। त्यहाँ भोइसै लडबडाइरहेछ यार। यो भ्लग पनि छ नि कन्टिन्यू गऱ्यो भने अब बोल्न पनि अति सजिलो हुने, किनकि अब बोलिरहनु पर्छ नि त। अनि केही समयपछि मात्र भ्लग बनाएपछि त म्याकुरी अहिले अब हजुरहरूले सुनि नै हाल्नुभयो, बोली नै होइन लडबडाइहाल्ने क्या, गाह्रो छ। पेट्रोल हालौँ न त, पेट्रोल हाल्नु त, पेट्रोल 500 रुपियाँको मतला। 500 रुपियाँको कति आऊ त? ताले 2 लिटर, ताले 2 लिटरले पुग्छ कि पुग्दैन है गाथे।
मैले त बन्द होला भन्ठानेको, त्यहाँ कलर लगाइरहेको रहेछ है। झन्डैले फर्केर गएको। के हो, गुड्का मस्त चपाउनुहुन्छ के हो? तै गुड्का बिना दिमागै चल्दैन होला है। 500को हालौँ न त ल। मासतिर गयो छोड्न गाह्रो छ है। अब जिन्दगीभर खाने कि छोड्ने? छोड्ने नि है। मलाई त्यो खाएर जिन्दगी चल्ने होइन, होइन? दिनमा कतिवटा खानुहुन्छ? मतलब अन्दाजी। त्यही त, कतिवटा खानुहुन्छ? कति? 30-35वटा। कति पर्छ एउटालाई? एउटालाई 10 रुपियाँ। आम्मामामा। ल ठिक छ। पेट्रोल हाले साथीहरू, पेट्रोल। अब पेट्रोल हालेपछि हामी जानुपर्ने हुन्छ माथि ल। माथि टिकट चाहिँ नकाटे भए हुन्थ्यो भन्ने कुरा हो। Let's see, हेरौँ। ए, रिजर्भ तल गर्नु पर्यो। अब हामी गइन्छ मासतिर। अब पन्जा लगाउँ होला यार, अब अफरोड सुरु हुन्छ। हे जोस मौसम आज राम्रो हुन्छ, किनकि हिजो पानी परेको छ नि त। पानी परिहाल्यो भने पनि बेलुका पर्छ होला सायद मेरो विचारमा। अहिले चाहिँ त्यस्तो घाम लागे पनि होइन, त्यस्तो पानी पर्ला जस्तो नि भएको नि होइन है, ठिक्कको छ। जोस म एकदम लकिस्ट मान्छे हो है, म कहीँ कतै निस्क्यो भने पनि त्यस्तो नराम्रो दिन चाहिँ हुँदैन रे के अझ म्याकुरी गफ लाउँछस् भने जस्तो होइन। सो let's go साथीहरू, मासतिर भेटौँला। के भयो फेरि यता? के भयो? ए म ओके आयो त हो, आयो, आउनु न हो भनिदिरहेको। मासतिर चेकआउट हान्नुपर्ने हुन्छ, चेकआउट। ए सँगसँगै गइदिउँ न। अस्ति एकचोटि सँगसँगै गएको थिएँ गाडीको पछि पछि है, खासै त्यस्तो रोकटोकको कुरा त भएन, रोकटोकै भएन भनौँ न। अनि भिडियो पनि बनाउन दिनुहुन्न क्या उहाँहरूले है। अब त्यस्तै त हो नि, रिजन चाहिँ के हो खै कसरी भन्ने यार, मलाई यो बुझाउन सुझाउन आउँदैन क्या टोक्ने यार। त्यही प्राइभेट लाइफ भन्ने के भन्ने अब त्यस्तोलाई, सायद त्यस्तै यस्तै होला है। हाय हाय आनन्द आउँछ क्या अब चाहिँ। अनि आज चाहिँ म माथि खोला साइड साइड यसो रमाए, खोला छ नि त मासतिर, अनि त्यो खोलाको साइड साइड यसो रमाएर जान्छु भन्ने पनि सोचिरहेको छु। के के सोचिरहेको छु। त्यस्तो टाइटल साइटल भन्ने के अरे स्क्रिप्ट सिस्क्रिप्ट भन्ने कुरा चाहिँ अब थाहा नै हो है। त्यही भएर माया गर्नु ल, म चाहिँ खुइ खुइ आइदिएँ यार। हुन त केही पनि गर्न नहुने हो, मतलब हामीले टिकट काट्नै पर्ने। फ्याट मासाले मेरो जिब्रो मेरो मुख सुईले घोच्नुपर्ने हो कि के हो? के बोलेको भाइ, के बोलेको? मैले भन्न लागेको चाहिँ मतलब यहाँबाट सिन्धुपाल्चोक पनि त भ्याउँछ नि त होइन। अनि सिन्धुपाल्चोकको मान्छेहरूले पनि त्यसरी के भन्छ अरे, टिकट काट्नु हुन्न अरे क्या। अनि सिन्धुपाल्चोक त यहीँ मासतिर नै पर्दो रहेछ नि त सिमाना। अनि त्यस्तो भन्यो भने पनि काट्नुहुन्न अरे कि, मतलब कति हिँडिराख्नुहुन्छ अरे नि त। अब सिन्धुपाल्चोक यहीँ छ भनेपछि त हिँड्ने कुरा भइहाल्यो नि होइन र। अब जानुपर्छ मासतिर, घरै त्यता होला म्याकुरी होइन। त कुरा पनि मैले के गरेँ के गरेँ, अनि त्यो कारणले चाहिँ टिकट काट्नु हुन्न रे भन्ने कुरा मैले सुने। अनि अहिले पनि जोस मलाई रोकिहाल्नु भयो भने पनि म त्यही भन्नेवाला थिएँ क्या। मेरो घर सिन्धुपाल्चोक हो, यो बाटो हुँदै म मेरो घरतर्फ निस्किरहेको हुन्छु, गइरहेको हुन्छु भन्छु भन्ने मेरो सोच होइन। हुन त मैले त्यस्तो धेरै त्यो लफडा के अरे फटा काम गर्न त लाएँ होइन, तैपनि खै यार साथीहरू मैले गलत बोल्यो भने चाहिँ मलाई माफ पाऊँ होला।
ए भगवान्, गाह्रो छ, गाह्रो छ। सो यो ठाउँ त के कुन सुन्दरी जलै त पर्छ होला नि। मान्छेहरू यहाँबाट हाइकिङ गर्दै आउँछ क्यारे तलबाट होइन, हाइकिङ, वा इङ्ग्लिसमा हाइकिङ भन्ने है, हिँडेर आउँछन्। अनि आज पनि कतिजना आउनुभयो होला। हट, गफै गफ मात्र भयो यार, चल्दिनु पऱ्यो, मासतिर गएर फर्किनु पर्छ, यसो चिल गर्नुपर्छ, रमाउनु पर्छ होइन। कस्तो आनन्द आउँछ कि कसम भनेको यार, लास्टै आनन्द आउँछ क्या यो जङ्गल अनि हल्का लेक लेक ठाउँ त। ओइ माकुरी, कहाँबाट आएको है गाडी त? सातो त गएन तर अलिकति डर लाग्यो म्याकुरी। हाय हाय, मासतिर गएर भेट्छु साथीहरू यार। त आज अलि मौसम चिसो चिसो पनि छ, नत्र अस्ति हामी माथि गएको थियौँ नि त, के अरे राजकुमार दाइहरूसँग राइड गएको थियौँ नि त माथि, के भन्छ अरे ओख्रेनी, त्यहाँ पौडी खेल्ने ठाउँ पनि रहेछ कि मजाको, नत्र त्यहाँ गएर पौडी खेल्नु हुन्थ्यो। तर मौसम आज अलिक चिसो चिसो छ, नजाउँ होला, आज माथि नै गइदिउँ, नेक्स्ट टाइम जानु पर्ला। कता जाने बस हो र? मान्छेहरू हाइक लास्टै आइरहेको हुन्छ हौ, जोडी जोडी साथीहरूसँग होइन, टक्कसँग रमाउँदै फोटो भिडियो गर्दै, यो हुन्छ नि यो नेचरको मजा लिँदै बवाल छ नि। ओए बाटो त कताबाट धाप ड्याम जाने 8 किलोमिटर, ए यताबाट हो क्यारे यार, यताबाट पहिला गएको थिएँ क्यारे, यहाँबाट धेरै लामो छ क्या बाटो। यो बाटो हो कि होइन? कस्तो कन्फ्युज भएको म। साँच्ची यताबाटै हो कि होइन? ओए यो होइन नि, त्यहाँबाट मासतिर चाहिँ हो क्यारे। अङ्कल, हेलो अङ्कल, धाप ड्याम जाने बाटो कता? यतैबाट है? ए हवस्। ओए कस्तो कन्फ्युज भएको म त, यस्तो बाटो झरेको थिएन नि त। आची धाप ड्याम, ओए यो त नयाँ हो बाटो। होइन यो बाटो त आएको छुइनँ यार म त। साँच्ची हो, यो बाटो त आएको छुइनँ यार। हाइक जाने मान्छेहरूको मात्र हो जस्तो लाग्यो। ओए मुला, यही बाटो हो र दिदी? धाप ड्याम जाने बाटो यही हो र? कुन चाहिँ सर्टकट छ र? यो हो? त्यही त, यो बाटो देखाउनु भयो कि म नि कन्फ्युज भयो। पहिला आउन त आएको, अलिक कन्फ्युज भयो कि बाटो नै। ए होइन, त्यो त ठिकै छ, केही छैन, बर्खाको टाइममा हिलो त भइहाल्छ। ए अलि यो छोटकारी हो? ए हुन्छ हवस्। ओए पारी जङ्गल क्या बवाल देखेको, हेलो गरेको। तर कस्तो दामी के है मा कसम, मलाई त बवाल लाग्छ अरे यस्तो ठाउँहरू त। हाय हाय, ठिकै भयो यार, झन् आज नयाँ बाटो नि थाहा पाइयो होइन, ढलान पनि कस्तो क्युट पारेको गरे रहेछ के टक्कसँग। ओ यो चाहिँ गाउँ घुम्दै घुम्दै जाने हो कि के हो? बाटो नै ठिक्कको, त्यस्तो धेरै ठुलो नि होइन सानो नि होइन, टक्कको रहेछ। यो चाहिँ गाउँ घुम्दै घुम्दै होइन रमाउँदै जाने बाटो रहेछ। ओख्रिने भने चाहिँ त्यहाँ हो क्या यार, अस्ति हामीहरू गएको थियौँ। ओ मान्छेहरू कति धेरै आएको छन् कि, बिहानै आउँछ होला हौ, किनकि अब हिँडेर त उहाँ पुग्नुपर्छ नि त होइन। अब यतिखेर हिँडेर आएर त अनि भ्याउँदैन माथि गएर फर्किनको लागि त होइन, अनि अहिले नै हो। सही हो यार, ठिकै लाग्यो मलाई त जोसियो बाटो आएर। यतै होला।
नाइस नाइस, सब माथि जानेहरू हो क्या हो। यता चाहिँ बढी तामाङै तामाङ छ क्या हो। माकुरी यार, ठाउँ त बवाल रहेछ नि त यताबाट त। अनि ल म्या, त्यो जङ्गलै जङ्गल जानुभन्दा त यता आउनु त धेरै राम्रो रहेछ नि त। अनि ल टक्कसँग गाउँहरू हेर्दै होइन। हो नाइस नाइस। त्यो चाहिँ पुरानो घर छ जस्तो छ यार, ऊ हेर्दै कस्तो देखिरहेको छ त्यो गाउँ। गाउँ रहेछ नि त्यो घर क्या, बवाल रहेछ यार यताबाट त। मलाई गाडीभरि मान्छे छ त यार। त माया गर्नु एक्लै भएपछि चाहिँ यसरी चलाउन पाइन्छ उठी उठी होइन। बाटो चाहिँ यो हो कि भनेर फेरि आउँदा आयो मा खुइ खुइ। बाजे बाख्रा चराउन जान लाग्नु भएछ। पूजा खाजा घर अरे। ओइ कस्तो राम्रो घर बनाएर रहेछ यार। साँच्ची त्यो जङ्गलै जङ्गलको बाटो जानुभन्दा त यो बाटो बेस्ट रहेछ। पुग्नु चाहिँ त्यो जङ्गल बाटो नि पुग्न चाहिँ पुग्छ होला सायद, तैपनि यो पनि ठिक रहेछ क्या एकदम, हुन्छ नि होइन। माथि माथि अलिक डाँडा डाँडा बाटो रहेछ। ए बाटो कुन चाहिँ दाइ, धापडेम जाने बाटो कुन हो? यही हो। दो बाटो छ है साथीहरू यहाँ चाहिँ मासतिर होइन तलतिर। ल सही हो सही हो। यहाँ चाहिँ के हो, गुम्बा बनिरह हो? रहेछ रहेछ। ओ यो दो बाटोमा आइपुग्दो रहेछ। यहाँबाट तल गयो भने त्यो अघिको म माथि टर्न लिएँ नि त ढलान बाटो हो, त्यसको त्यो माथिबाट स्कुटी फर्किरहेको थियो नि, त्यो बाटो पुग्छ क्यारे। माथिबाट जानुपर्ने छ फर्किँदाखेरि होइन, यताबाट जानु पर्ला फर्किँदा त। ए अब त जङ्गलै जङ्गलको बाटो हो नि, तर पहिलाभन्दा चाहिँ अलि राम्रै छ। पहिलाको भ्लग नि हेर्नु भएको छैन गएर हेर्न सक्नुहुन्छ। त्यतिखेर त यस्तो डेन्जर अफरोड बाटो थियो नि, अनि फर्स्ट टाइम पनि त्यतिखेर चाहिँ अझ तलबाट घुमेर गएको थिएँ क्या, यस्तो लामो होइन बाटो, यस्तो लामो होइन होइन, जति गए पनि पुग्दैन कुरो होइन। अनि पछिबाट चाहिँ थाहा भयो, जस राम्रै भयो पछिको टाइममा चाहिँ। तर त्यतिखेर चाहिँ बाटो एकदमै नराम्रो थियो, अहिले त ठिक छ। कति धेरै मान्छेहरू आउनु भएको क्या, त्यो राम्रो छ क्या यहाँबाट हिँड्न, ट्रायल के भन्ने अब हाइक गर्नको लागि पनि होइन, एकदम राम्रो छ। अहिले त बाटो नि बढाएको छ, जे होस् राम्रो छ। ऊ ठाउँहरू कस्तो दामी दामी छ मासतिर होइन। डर्ट बाइक भए त्यता त्यता चढाउँदा होइन, यस्तो यस्तोमा झार्नुहुन्थ्यो, यस्तो यस्तोमा गएर होइन, मजा आउँछ नि। कस्तो चिल हुन्छ कि, चिल चिल मजाको भाइब्स आउँछ कि माकुरे। कुनाबाट जानुपर्ने चाहिँ। ओ ओइ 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 माकुरे कस्तो चिप्लेको त, आम्बो लास्ट चिप्लिरहेको क्या। अनि यस्तो डेन्जर छ बाटो यार, त सक्दैन यार कसै कसैले त यहाँ त। बाटो त डेन्जरै भइसक्यो रहेछ अहिले त। कति धेरै मान्छे हो क्या। आम्मामा। काफल छ र छैन होला हौ।
काफल खाने कुइया माया कि जुनकेरी। हट, सोचिहालेँ निस्किहालेको, जोस मजा आइरहेछ। बाटो हेर्न सक्नुहुन्छ, बाटोको हालत यस्तो छ। नाइस। हैट, पहिलाभन्दा ठिक हो नि बाटो त। कहाँ अहिले त, पहिला त यस्तो थियो कि कुरै नगरौँ क्या। मुला कस्तो गहिरो। तर यताको माटो लास्टै चिप्लो छ क्या, अलिकति चुसुक्क भयो कि चिप्लिहाल्छ। अहिले त मस्त हरियाली भएको छ यार। मैले यहाँ माथिसम्म चढाएको थिएँ अझ बाइक। ए बाटो त कस्तो कस्तो रहेछ त है, लासै नै हिलो पो भएछ त है बाटो त। ऐट कुरी बाटो त अनि खातला भएछ त खातला। के मलाई यस्तो खोलामा बसेर यसो टक्क भिडियो बनाउनु मन छ। यसो खोला साइडतिर एकछिन यसो रोकेर भिडियो बनाउनु पऱ्यो, भएन। म यो बाटो अहिलेसम्म तिनचोटि हुन्छु, तर तिनचोटि पनि मैले यो खोलाको पानी छोएको छुइनँ क्या। अब आज छुनु पऱ्यो, आज तिनचोटिमा अब आज छुनु पऱ्यो। हाय हाय, बाटोको त कुनै नगरौँ, लास्टै हिलो हिलो छ। खोलाको पानी पनि लास्टै मैलो आएर रहेछ त, मैलो रे धमिलो। माटो कुरा पनि के के गर्छ गर्छ म डामाले पनि। बिस्तारै हिँड्दा हुन्छ दाइ, बिस्तारै हिँड्दा हुन्छ। ल अब त्यहीँ खुट्टा चोबाल्दै छ, त्योभन्दा तलतिर मान्छेहरू मुख धोइरहेछ हेर, यो त भएन नि यार। थैट। अब एकछिनमा म माथि जाउँला रे होइन, अब माथि गएर मैले पनि त्यही गरिदिनु त भएन यार, बुझ्नु न यार। थैट। ओए ओए के हो, के चिज हो यार? ओए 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 ओए, यसको नामै थाहा छैन मलाई त, फेरि नामै थाहा छैन। धमिलो छ त पानी त पुरै। ल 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 ल। आज त मान्छे त ओभरै छ यार। ओए के भयो? आची लास्टै चिप्लो बाटो त, अम्बो टट टट टट, बाटो त ओभरै चिप्लो हो नि यार। यता त ठिकै छ त यार पानी त, तल तल चाहिँ धमिलो भएर चाहिँ के हो? ए भगवान, ओ ओ ओ भिडियो अति नै लामो भयो फेरि। म त बनाएपछि बनाएको बनाएँ बनाएँ हुन्छ। ओए हो, यहाँनिरको एउटा क्लिप देखाउँछु तपाईँहरूलाई म अहिले एकछिनमा, एकछिनमा होइन अहिले नै, अहिले राखिहाल्छु।
हेर्नु न त्यहाँ पहिला कस्तो थियो भन्ने कुरा होइन। होच्छु बाइक बाटोले जहाँ पनि छोइदिइहाल्छ क्या, जहाँ पनि छोइदिइहाल्छ मुला जस्तो। लोडु कतिको छ त गहिलो। हिजो पानी परेर होला क्या, ए अति नै हिलो छ बाटो त। आहाहा, क्या चिप्लो चिप्लो हेरे बाटो। कताबाट जाने म? तलबाटै गइदिउँ। ओ कुनाबाट जानुपर्ने चाहिँ त्यहाँ पनि त्यहाँ चलाउन सक्दैन पो। ट्राई गरौँ न, ट्राई गरौँ न, ट्राई। जाला जस्तो छैन यार। है हजुर, अँ यतै हो। फर्स्ट टाइम हो र? अँ यतैबाट हो। सक्छु तर त्यताबाट चढाउँ भनेको चढ्ला जस्तो छैन। ए ए ए ए ए छोडिदिनु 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 छोडिदिनु, यतैबाट हाल्नुपर्छ। ला चिल्लो छ कि यताको माटो। पर्दैन पर्दैन, लगाउँला यति त। गहिरो हिलोमा चाहिँ पर्यो। बाटो अति नै बिग्रिएको रहेछ नि। ओए मुला अड्किन्छ क्या हो। हाय हाय बाटोको हालत त कुना कुनै बाटो जानु पर्यो। आमामा आमामा लोड कस्तो यार, त्याट। आमामा कस्तो गहिरो हो र त्याट, हेर्नु त। बाटो चाहिँ उपरै बिग्रेको छ साथीहरू। आमामा मुला हेर्नु त। ए भगवान के हो र, कस्तो बाटो हो र। हैट, मुला जस्तो। ल ल कस्तो नाचिर यार। ल ल ल ल ल ओइ ओइ चढ्दैन म यहाँबाट, यसरी चढाउँ भनेको। यसरी पानी छिकेर पौडी खेला कि के हो र यार, जताततै छिकेको छ। एक्लै पनि जोस रमाइलो भइरहेछ। ओ मुला जस्तो लोडो जस्तो भएर छ बाटो त सट। साले बाटोको हालत चाहिँ के हो, भित्तामा लैजाउँ भने नि यहाँ ठोक्किहाल्छ। यहीँबाट लानुपर्छ। हिलोको त कुरै नगरौँ, हालत त यस्तो हुन्छ यस्तो। यहाँनिर मलाई कस्तो दामी लाग्यो यो ठाउँ। टक्क यहाँ स्ट्यान्ड राखेर त्यहाँबाट यसो बाइक चलाएर ल्याएको एउटा भिडियो खिच्नुपर्छ जस्तो लाग्यो मलाई त। Let's see, त्यति जहाँ पनि गरेन भने त के मजा होला र यार, गरिदिउँ न त्यति होइन। यहाँनिर बाइक राखौँ होइन, अनि च्याट्टा पारामा स्ट्यान्डमा राखेर आउँछु म। त मुलाको त क्यामेरा पनि राम्रोसँग पुछाएर हिँड्छ यार, हालत हेर्न सक्नुहुन्छ है। ए त्यस्तो धेरै नराम्रो त भएर हिँड्छ, तर बाइक चाहिँ लास्टै गाडो यार त्यहाँनिर। हेर्नु त हिलो, ओहो। सो अब म चाहिँ त्यहाँ स्ट्यान्ड राखेर टक्क उठेर सल्लाह गएको एउटा भिडियो खिच्नु पऱ्यो। अनि यहाँ पनि मान्छेहरू मस्त बसेर यताउति गर्नुहुन्छ जस्तो भन्नाले अब यताउति खानेकुराहरू खाने यहाँ, तर फोहोर चाहिँ अति नै गरेर राखेको थियो। हेर्नु त यतै फालेको छ है, हुन त डस्टबिन छैन क्यारे अब यसो राख्नको लागि होइन, यहीँ फाल्ने त हो नि। अनि खोला हेर्न सक्नुहुन्छ यत्रो छ चेट। अनि ओए, कस्तो दामी देखेको क्या, यहाँबाट तल कस्तो दामी देखेको हेर्नु त। तर रियलमा चाहिँ बबाल देखिरहेको छ, किनकि यहाँ चाहिँ क्यामेराले खिच्या भएर होला अलिकति क्लियर देखिरहेको छ, तर रियलमा चाहिँ अलिकति हुन्छ नि अँधेरो अँधेरो टाइपको होइन, कस्तो मजाको देखिरहेको छ क्या। सो हजुरहरूलाई म सिनेमेटिक देखाउँछु है त।